पापी मानिस बस्न सक्दैन। यसै कारण परमेश्वरले तिनीहरूलाई आज्ञाकारी नभए कारणले बगैँचाबाट निकालिदिनुभयो। फलस्वरूप आदम र हवा अनि तिनीहरूको सन्तानले मृत्यु र दुःख सहनु पर्यो। तर परमेश्वर करुणामय हुनुहुन्छ। उहाँले मानव जातिलाई प्रेम गरिरहनुभयो। उहाँले मानिसहरूसित सङ्गति गरेर बस्नलाई फर्केर आउने बाटो तयार गर्नुभयो। परमेश्वरले मानिसहरूलाई दण्डबाट बचाउन, पाप र लाज हटाउन अनि उहाँसित सङ्गति स्थापित गर्नलाई योजना प्रकट गर्नुभयो। अगमवक्ता अब्राहमलाई यो योजना प्रकट गर्नुभयो। अब्राहमले परमेश्वरमा भरोसा गरे र आदर गरे। परमेश्वरले उनीद्वारा सबै जातिका मानिसहरू र उनलाई आशिष दिने प्रतिज्ञा गरे। परमेश्वरले अब्राहमलाई समुद्रको बालुवा र आकाशका तारा भन्दा धेरै सन्तान दिने प्रतिज्ञा गरे। अब्राहमले परमेश्वरमा विश्वास गरे। त्यही विश्वासले उसलाई परमेश्वरले धर्मी ठहराए। एक दिन परमेश्वरले उहाँमाथि अब्राहमले भरोसा र आज्ञा पालन गर्छ कि गर्दैनन् भनी अब्राहमको जाँच गर्नुभयो। उहाँले आफ्नो छोरा लैजाऊ र बलि चढाऊ भनी अब्राहमलाई भन्नुभयो। त्यही एउटै छोराबाट धेरै सन्तानहरू हुनेछन् भनी परमेश्वरले दिनुभएको आज्ञा अब्राहमलाई थाहा भए पनि उहाँले भरोसा गर्यो र आज्ञाकारी भयो। त्यसपछि आफ्नो छोरालाई मारेर बलिदान चढाउनलाई तयारी गरे। अब्राहमले छुरी उठाए, तर परमेश्वरले भन्नुभयो, अब्राहम, त्यस केटालाई केही हानि नगर। म जान्दछु कि तँ मसित डराउँछस्, मेरो आज्ञा मान्नलाई तयारी हुन्छस्। तब अब्राहमले एउटा भेडालाई देखे, त्यसको सिङ अल्झेर बसेको थियो। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनको छोराको सट्टामा त्यसैलाई होमबलि गरे। जब परमेश्वरले अब्राहमको छोरोको सट्टा भेडालाई बलि दिन जुटाउनु भयो, तब उहाँले मानिसहरूप्रति ठुलो प्रेम देखाए। उहाँको प्रेम एउटा असल पिताको आफ्नो छोराप्रति देखाइ झैँ थियो।